सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको विषय निन्दनीय छ, घोर आपत्तिजनक छ र नेपाली काङ्ग्रेस पार्टीले यसको सम्पूर्ण रूपमा विरोध गर्छ। हामीले कुरालाई प्रश्न बनाइसकेका छौँ। छिमेकीसँग कूटनीतिक माध्यमबाट हल गर्न सकिने सम्भावनालाई क्षीण बनाएको छ। नेपाली कङ्ग्रेस पार्टी यसको विरोध गर्छ। कति साथीहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले यो कुरा धेरै नबुझिकन बोल्नुभयो, धेरै नबुझिकन बोल्नुभएको छ भने यो चिन्ताजनक छ, धेरै बुझेर बोल्नुभएको छ भने यो खतरनाक छ। दुवै अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्रीजीले नेपाल र भारतको सिमानाको बारेमा, नेपाल र भारतको खुला सिमानाभित्र भइरहेका कुराहरूका बारेमा सामान्य राजनीतिक सुझबुझ पनि राख्नुहुन्न रहेछ भन्ने कुराको प्रमाण हिजो आफैले दिनुभएको छ। प्रमाण बिना, दस्तावेज बिना हामीहरूले अडान राखिरहेका थियौँ भनेर भन्न खोज्नुभएको हो। सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेलामा हामीले तथ्य र प्रमाणका आधारमा नेपाल र भारत दुवैलाई नोट पठाएको होइन। र 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा हामी सबै संविधान संसदको सबैले मिलेर एकमत भएर नेपालको तथ्य र प्रमाणका आधारमा भनेर हामीले नक्सा बनाएको होइन। प्रधानमन्त्रीजीले जानेर गर्नुभएको हो भने पनि, नजानेर गर्नुभएको हो भने पनि यो प्रवृत्ति भनेको देशद्रोही प्रवृत्ति हो।